प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाले काम गर्न छोड्यो, फेरि दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने निष्कर्ष।
Okay. Good afternoon तपाईँहरूलाई, thank you.
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाले काम गर्न छोडेपछि अब फेरि दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको छ। प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकहरूले नियमित डायलासिस वा पुनः प्रत्यारोपण रोज्न उनलाई विकल्प दिएका थिए। प्रधानमन्त्रीले प्रत्यारोपण नै रोजेको नयाँ पत्रिकामा लेखिएको छ। प्रत्यारोपण स्वदेशमा गर्ने वा विदेशमा गर्ने भन्ने चाहिँ अहिलेसम्म निर्णय भइसकेको छैन। गत कार्तिक 13 गते ग्रान्डी अस्पताल भर्ना भएका ओलीको सोही दिन अल्ट्रा फिल्ट्रेसन र अर्को दिन हेमोडायलासिस गरेर उनलाई डिस्चार्ज गरिएको थियो। त्यसको 17 दिनपछि फेरि ग्रान्डी अस्पतालमा नै उनको अल्ट्रा फिल्ट्रेसन गरिएको छ। हेमोडायलासिसले शरीरमा भएको विकारलाई बाहिर निकाल्ने गर्दछ, तर रगतमा विकारको मात्रा अत्यधिक भएमा तत्कालै उपचार गर्नुपर्ने भएमा अल्ट्रा फिल्ट्रेसन प्रक्रिया अपनाइन्छ। अघिल्लो पटक प्रधानमन्त्री ओलीले पिसाब कम भएको शिकायत गरेपछि कार्तिक 13 गते उनलाई अस्पताल भर्ना गरिएको थियो। प्रत्यारोपण गरिएको मृगौलाबाट पिसाब थैलीमा जाने नली ब्लक भएपछि उनलाई तत्कालै स्टेन्ट राखेर उपचार गरिएको थियो। मृगौलाबाट पिसाब बाहिर निस्किने बाटो साँगुरो हुँदा स्टेन्ट राखेर बाटो खुलाउने गरिन्छ। सो स्टेन्टले काम गरेको नगरेको निश्चित गर्न ओलीलाई थप एक दिन अस्पताल राखिएको थियो, तर यो पद्धति फलदायी नभएपछि उनको स्टेन्ट निकालिएको थियो। त्यसपछि यही कार्तिक 30 गते शनिबार प्रधानमन्त्री ओली बिहान 8 बजे ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल पुगेका थिए स्वास्थ्य परीक्षणको लागि। त्यसबेलामा उनको हेमोडायलिसिस गरिएको अस्पतालका प्रमुख डाक्टर चक्रराज पाण्डेले बताएका थिए। उनले प्रधानमन्त्री ओलीको अन्य रिपोर्टहरू सामान्य देखिएको पनि जानकारी दिएका थिए।
हाम्रो रुटिन जाँचको लागि आउनुभएको थियो र चाहिँ उहाँको टिम निजी फिजिसियन प्रोफेसर डाक्टर दिव्या सिंह शाह र चाहिँ उहाँको अर्को हाम्रो युरो र ट्रान्सप्लान्ट चिकित्सक चाहिँ सर्जिकल साइडबाट चाहिँ प्रोफेसर डाक्टर प्रेम गेवालीले उहाँलाई इभ्यालुएट गर्नुभयो र बेसिकल्ली उहाँको अहिले हेर्दाखेरि स्वास्थ्य अति नै राम्रो पायौँ हामीले।
नियमित स्वास्थ्य परीक्षण गर्न अस्पताल पुगेका प्रधानमन्त्री ओलीलाई उनको मृगौलाको स्वास्थ्य परीक्षण गर्न चिकित्सकहरूले प्रस्ताव गरेका थिए, तर प्रधानमन्त्रीले म अहिले स्वस्थ छु, अहिले कुनै परीक्षण गर्नु पर्दैन भन्दै थप परीक्षण गर्न इच्छा देखाएनन्। तर चिकित्सकहरूले उनलाई सम्झाएपछि उनको रगत परीक्षण गरियो, तर रगत परीक्षणको रिपोर्ट भने अपेक्षा गरे जस्तो देखिएन। उनको रगतमा क्रियाटिनिनको मात्रा बढेर 6.3 मिलिग्राम प्रतिशत पुगेको अस्पतालले बताएको नयाँ पत्रिकामा लेखिएको छ। क्रियाटिनिनको मात्रा उच्च देखिएपछि प्रधानमन्त्रीको हेमोडायलासिस सुरु गरिएको थियो। 3 घण्टा हेमोडायलासिस गरेपछि प्रधानमन्त्री बालुवाटार फर्केका छन्। प्रधानमन्त्रीको रगतमा क्रियाटिनिनको उच्च मात्रा हुनुको मतलब उनको मृगौलाले काम गरिरहेको छैन। यस्तो अवस्थामा उनले नियमित डायलासिस गरिरहनुपर्छ अथवा मृगौला प्रत्यारोपण गरिहाल्नुपर्छ। प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकहरूले नियमित डायलासिस भन्दा प्रत्यारोपणमा जान उचित हुने निष्कर्षमा पुगेको समाचार छ। प्रधानमन्त्री केपी ओलीको मृगौला प्रत्यारोपण गर्ने निश्चित भए पनि उनको प्रत्यारोपण नेपालमा गर्ने वा विदेशमा गर्ने भन्ने बारेमा निर्णय भइसकेको छैन र उनलाई मृगौला कसले दान दिने भन्ने बारेमा पनि निर्णय भइसकेको छैन। यदि नेपालमा प्रत्यारोपण गर्ने हो भने नेपालको कानून अनुसार उनले परिवारजनबाट नै मृगौला लिनुपर्ने हुन्छ। परिवारभित्रैबाट मृगौला लिन पनि ओलीलाई असजिलो भने छैन, किनकि नेपालको ऐनले मृगौला दिन सक्ने धेरै आफन्तहरूको सूची समावेश गरेको छ, जस्तो कि अङ्गदान गर्न सक्ने परिवारका सदस्यहरूमा पति, पत्नी, छोरा, छोरी, बाबु, आमा, धर्मपुत्र, धर्मपुत्री, दाजु, भाइ, दिदी, बहिनी, बाजे, बजै, नाति, नातिनी, सासू, ससुरा अनि सौतेनी बाबु, सौतेनी आमा, ठुलो बुबा, ठुली आमा, काका, काकी, सानो बुबा, सानी आमा, भतिजा, भतिजी, सासू, ससुरा, जेठाजु, जेठानी, देवर, देउरानी, नन्द, भाउजू, बुहारी, मामा, माइजू, भान्जा, भान्जी, साला, साली, फुपू, फुपाजू, अमाजू, भदा, भदै, भिनाजु, ज्वाइँ र जेठानले पनि अङ्गदान दिन सक्छन्। नेपाल र भारत बाहिर गएर अङ्ग प्रत्यारोपण गर्ने हो भने ती अङ्गदान दिने व्यक्ति आफन्त पनि हुनु पर्दैन, जस्तो कि सिङ्गापुर, श्रीलङ्का, अमेरिकामा जो कोही व्यक्तिले पनि अङ्गदान दिन पाउँछन्।
त्यस्तै यसअघि नै मृगौला प्रत्यारोपण गरिसकेका ओलीलाई दोस्रो पटक प्रत्यारोपण गर्दा हुने जोखिमको बारेमा पनि डाक्टरहरू निश्चिन्त देखिन्छन्।
तर त्यस्तो उहाँको जनरल कन्डिसन कम्प्लिटली राम्रो छ। उहाँ पुरा चाहिँ नि अहिले पनि प्रेस मिट गर्न सक्ने सिचुएसनमा हुनुहुन्छ। स्वास्थ्य जुन हामीले सामान्य भनेर भनेको साँच्चीकै सामान्य हो, त्यहाँ कुनै खालको हामीले रङ इन्फर्मेसन दिएको होइन। तर अब उहाँको ब्लड टेस्टमा के के आयो, उहाँको अरू कुराहरूको जाँचहरूमा के के आयो, सबै कुरा ए टु जेड चाहिँ नि भन्नु पनि ठिक हुँदैन। त्यसलाई हामीले रिस्पेक्ट गरिदिउँ। यहाँहरूले यहाँको माइन्डसेटमा के राख्नु पर्यो भने पेसेन्ट प्राइभेसीलाई हामीले सर्टेनली रिस्पेक्ट गर्नुपर्छ। तर प्रधानमन्त्रीको स्वास्थ्यमा कुनै पनि भनौँ न असामान्य स्थिति भएको भए पब्लिकको त्यो अधिकार हो, त्यसलाई पनि हामी रिस्पेक्ट गर्छौँ। उहाँहरूबाट पर्मिसन लिएर त्यस सम्बन्धी इन्फर्मेसन पनि यहाँहरूलाई हामी दिन्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला प्रत्यारोपणको स्वास्थ्य जोखिम भन्दा पनि अहिले उनको प्रधानमन्त्रीको जिम्मेवारी कसलाई जिम्मा लगाउने भन्ने पनि अर्को समस्याको पाटो छ। किनकि मृगौला प्रत्यारोपण गर्दा उनी 3 देखि 5 महिनासम्म पूर्ण रूपमा आराम गर्नुपर्ने र त्यस बेलामा उनले प्रधानमन्त्रीको जिम्मेवारी लिन सक्ने छैनन्। अहिले प्रधानमन्त्री ओली नेकपा पार्टीका अध्यक्ष हुनुको साथसाथै देशको प्रधानमन्त्री पनि रहेका छन्। उनी भदौ 5 मा सिंगापुर जाँदा पार्टीको बैठकले अध्यक्षका रूपमा कार्यकारी अधिकार प्रचण्डलाई दिएको थियो। यदि उनको मृगौला प्रत्यारोपण गर्नु पर्यो भने ओलीले प्रचण्डलाई नै कार्यकारी अध्यक्ष दिने र उपप्रधानमन्त्री र रक्षा मन्त्री ईश्वर पोखरेललाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिन सक्ने सम्भावना देखिएको कुरा नयाँ पत्रिकाले लेखेको छ। समाचार अनुसार उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिने ओलीले तयारी गरेका छन्। यसअघि पनि ओली स्वास्थ्य उपचारको लागि विदेश भ्रमणमा रहेको बेलामा पोखरेलले नै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने गरेका थिए। प्रधानमन्त्री ओलीले कार्य सम्पादन मूल्याङ्कनका आधारमा मन्त्री परिषद हेरफेरको गृह कार्य समेत गरिसकेको खबर छ। यो विषयमा उनले अर्को अध्यक्ष प्रचण्डसँग पनि छलफल गरिरहेका र पछिल्लो पटक वरिष्ठ नेता माधव कुमार नेपालबाट पनि सुझाव लिएको खबर छ। उनको हालको 25 सदस्यीय मन्त्री परिषदबाट कम्तीमा पनि 7 देखि 10 जना मन्त्रीहरू फेर्ने गरेर गृह कार्य चलिरहेको नयाँ पत्रिकामा लेखिएको छ। नयाँ मन्त्रीका रूपमा पूर्व एमाले सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, छविलाल विश्वकर्मा, कृष्णगोपाल श्रेष्ठ, महेश बस्नेत, पार्वत गुरुङ, बसन्त नेवाङ, पदम गिरी, प्रेम आले, एगेरा सुनुवार तथा पूर्व माओवादी समूहबाट जनार्दन शर्मा, पम्पा भूषाल, अग्निप्रसाद सापकोटा, लेखराज भट्ट र प्रभु शाह लगायतको नामहरूको बारेमा छलफल चलिरहेको सो पत्रिकामा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि पनि मृगौला प्रत्यारोपण गरेका थिए। उनलाई मृगौला दिएकी थिइन् उनकै भाइ बुहारीले। यो बारेमा मैले यसअघि भिडियो रिपोर्ट बनाएको थिएँ। सोही भिडियो रिपोर्ट फेरि एकपटक।
यो जीवन स्वाभाविक जीवन होइन। अब विज्ञान प्रविधिको यो सफलता हो, नत्र भने केही वर्ष अगाडि नै म बितिसकेका हुन्थेँ। त्यसकारण यो मैले फाउमा पाएको जिन्दगी हो, एक्स्ट्रा जिन्दगी हो।
केपी ओलीलाई किडनी दान दिने उनकी भाइ बुहारी अन्जान घिमिरे। विक्रमसम्म 2064 सालमा ओली निकै बिरामी भएका थिए। उनका दुवै मृगौलाले काम गर्न नसक्ने स्थिति देखियो। डाक्टरहरूले मृगौला फेर्नै पर्ने बताएका थिए। त्यही बेला ओलीकी भाइ बुहारी अन्जान घिमिरे बालकोट पुगेकी थिइन् बिरामी ओलीलाई भेट्न। उक्त घटना सम्झँदै अन्जान भन्छन्,
दाइलाई भेट्न म बालकोट गएको थिएँ। एउटा बिरामी मान्छे सुतिरहँदाखेरि के भयो भने चासो त परिवारकोलाई पक्कै हुन्छ। अनि दाइ तपाईँलाई के भयो भनेर सोद्धा उहाँले मेरो किडनी ड्यामेज छ दुइटै भन्नुभयो। अनि त्यो देखेपछि मलाई भित्रबाट कस्तो एकैचोटि कस्तो बोल्न आयो भने किडनी ड्यामेज भएको दिन मिल्छ भने म दिन्छु नि भने मैले।
केपी ओलीलाई किडनी चाहिने भएपछि नजिकका आफन्त, नेता, कार्यकर्ता र प्रशंसकहरू उनलाई किडनी दिन तम्सिएका थिए। बाहिरबाट लिँदा विवाद हुने देखेपछि उनले परिवारभित्रबाटै किडनी खोजेका थिए। तर उनकी पत्नी राधिकाको रक्त समूह नै म्याच भएन। त्यस्तै सहोदर भाइ जयको किडनी पनि नमिल्ने भयो। उनका ठुलो बाबुका छोरा ताराले पनि परीक्षण गराए, तर त्यो पनि काम लागेन। त्यसपछि उनै ताराकी श्रीमती अन्जान घिमिरेको रक्त समूह भने मिल्न गयो। अन्जानले मृगौला दान गर्छु भन्दा उनी भर्खर 21 वर्षकी लागेकी थिइन्। ओलीलाई उनी छोरी जस्तै लागेछ, बच्चै जस्तो लागेछ।
उनले अन्जानलाई यस्तो निर्णय हतारमा गर्नु हुँदैन भनेर सम्झाए।
अनि त्यसपछि दाइले चाहिँ त यत्रो सानै छस्, उमेरै भएको छैन तेरो भनेर सोध्नुभयो। अनि मैले डाक्टरकोमा जाऊँ न, जचाऊँ छ भने म दिन्छु भनेर उहाँ पनि जिद्दी गरेपछि अनि दाइ चाहिँ हुन्छ जचाउनु जाऊँ भन्ने कुरा भएपछि अनि जचाउनु जाँदा जे सबै म्याच भयो।
तर अन्जानले नै ढिपी गरेपछि ओलीले उनका बाबुआमासँग सोधेर मात्रै निर्णय गर्न सुझाव दिएका थिए। उनका आमा बाबुले पनि सो कार्यको लागि स्वीकृति दिएपछि
अनि राम्रो काम केही गर्नुपर्छ है, भोलि मरेर जाने शरीर हो यो, एउटा कसैले केही राम्रो गर्न पाएदेखि समाजलाई राम्रो काम गरेर चाहिँ मर्नुपर्छ भन्ने जस बुवाबाट प्रेरणा पाएको थिएँ। त्यो प्रेरणाले मलाई जागरुक बनाइरहेको थियो। मलाई त्यो अरू सोच्नै आएन, बचाउनुपर्छ भन्ने मात्रै आयो। पहिला श्रीमानसँग नै सोधेँ, अनि ठिकै छ हामीले दाइलाई बचाउन सकिन्छ भने अनि बचाउनुपर्छ भन्नुभयो। त्यति बेला बुवा मसँगै हुनुहुन्थ्यो। अनि बुवालाई पनि भने ल राम्रो एउटा अवसर चाहिँ आएको हो, एउटा ठुलो राजनेतालाई बचाउनु भनेको त हाम्रो लागि राम्रै कुरा हो छोरी, एउटाले नै काम गर्ने दुइटाले काम गर्ने बराबर काम गर्ने हो, रोग लाग्यो भने त दुइटैमा आक्रमण गर्छ। अनि बुवाले चाहिँ हुन्छ दिँदा हुन्छ भनेर भनेपछि अनि मम्मीको सहमति दिएँ। अनि बाबुलाई र मैले, बाबु सानो थियो 15 महिना जतिको थियो होला, मम्मी होटलमा छोड्दै मम्मीले र सानो बहिनीले भएर हेरिदिनु भयो। म गएर इन्डिया गएर 1 महिनामा फर्केको हो।
मृगौला प्रत्यारोपणका लागि अन्जानले 15 महिनाको छोरा घरमै छोडेर भारत गएकी थिइन्। दिल्लीको एपोलो अस्पतालमा ओलीको सफल मृगौला प्रत्यारोपण गरियो। अन्जान महिना दिन भारतमा बसेर नेपाल फर्किन्। मृगौला प्रत्यारोपणपछि पहिलो भेटमा ओलीको प्रतिक्रिया अन्जान कहिल्यै बिर्सिनन्। उनले भनेका थिए, सानै भए पनि तैँले मलाई जिन्दगी दिइस्, धन्यवाद।
यस अतिरिक्त जिन्दगीलाई मैले नेपाल राष्ट्र, नेपाली जनता र मानव जातिको सेवामा लगाउँछु, त्यसका लागि समर्पित गर्छु। त्यो कुरा मैले सार्वजनिक ढङ्गले भनिसकेको छु। मेरो अर्को कुनै स्वार्थ छैन, मलाई सम्पत्ति कमाउनु छैन, केही पनि गर्नु छैन, मलाई केहीको पछाडि कुद्नु छैन।
तिनै अन्जान घिमिरेको निस्वार्थ किडनी दानका कारण अहिले केपी शर्मा ओली जिउँदो रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सफल होस् र उनको शीघ्र स्वास्थ्य लाभको धेरै धेरै शुभकामना छ। तपाईको शुभकामना र तपाईको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।
जेनरल चेकअपबाट एकदम राम्रो पायौँ। खालि अब डायलाइसिस चाहिँ नि एउटा हामीले आज नगरे पनि हुने खालको थियो, तर डाक्टरहरूले चाहिँ नि अब ठिक छ, अब अस्पतालमा आएको हामीले इन्भेस्टिगेसनहरू पनि गरिसकेको हिसाबले चाहिँ नि त्यसलाई सबै ब्यालेन्स गरेर पठाउँ भन्ने हिसाबले उहाँहरूले एउटा डायलाइसिस गर्नुभयो। आज 3 घन्टाको डायलाइसिस गर्नुभयो र यहाँले देख्नुभयो जस्तै प्रधानमन्त्रीज्यूको एकदमै चेयरफुल ऊ छ र अहिले यहाँ गएपछि पनि उहाँ आफ्नो मिटिङहरूमा एटेन्ड गर्छु भनेर मलाई भर्खरै भन्नुभयो।
यस्तै तपाईले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।